गाइस नमस्ते। मेरो चाहिँ खाना तयारी भयो। मैले खानामा चाहिँ कोपी सब्जीमा चाहिँ मैले कोपी र आलुको सब्जी पकाएँ। अनि यो चाहिँ मेरो अचार, केराको बुंगाको अचार। अनि यहाँ चाहिँ कागती छ। अनि बुढो चाहिँ कामबाट आएर खान थाल्नुभयो। बुढो बुढो स्माइल एकपल्ट यता। अब हामी चाहिँ खाना लागेको ल गाइस। काटेको पनि काटपछि अब चाहिँ टाउको पनि। भोक लागिसक्यो। कस्तो है, पानी परेन भने त गर्मी भइहाल्छ है। खुर्सानी नटोक्ने होला नि।
के हो?
कागती टोकेर खानु। खाना खाएको ल।
कहाँबाट ल्याएको?
बडीकोबाट।
कागती। बढीको।
यो चाहिँ केराको बुंगा हुन्छ नि, बुंगाको अचार कस्तो मिठो लाग्छ। यसलाई चाहिँ मणिपुरी भाषामा चाहिँ इरुम्बा भन्छ, इरुम्बा। मिठो लाग्छ मलाई।
तिम्रो मणिपुरी चाहिँ कसले सुन्छ त?
होइन, इरुम्बा भन्छ नि त, इरुम्बा।
नेपालीमा चाहिँ के हो?
अचार।
अचार?
साँदेको अचार। नेपालीमा साँदेको अचार, साँदेको।
बुंगाको अचार हुन्छ।
केराको बुंगाको अचार। मिठो। कागती। गर्मीमा त अमिलो मिठो हुन्छ। तिनवटा अकबर काटेर लगाएको त खतरा पिरो भएछ।
केमा पिरो? केमा पिरो?
अचारमा पिरो लागेन, पिरो छ त।
मलाई त पिरो भएन।
पिरो छ त, अचार खानुभएको छैन होला खासै।
सकिसक्यो अझ खानु। हो।
अन्त भातमा मुछेर खानुभयो होला, यतिको अचार मात्रै खानु न, कस्तो पिरो।
मुछेर कहाँ खान्छु म?
मैले खोर्सानी पनि टोक्छ होला र, काटेर लगाएको थिएँ नि त। धरानमा दिनमा एकचोटि पानी नपरी छोड्दैन। पानीले कत्रो कत्रो घटनाहरू गराएर बेहाल छ पानीले।
अहिले पो पिरो हुन्छ।
अनि
खोर्सानी थिएन रहेछ नि त।
खोर्सानी काटेर लगाएको छु क्या, अनि खोर्सानी टोक्दा चाहिँ पिरो हुन्छ।
गर्मी हुन्छ हौ। अब त भदौ लाग्यो है, जाडो महिना आउनु नि त।
भोलि त 15 देखि त मौसम जाडो हुन थालिहाल्छ। 15, 20देखि 25।
अब दसैँ आउनु पनि 1.5 महिना मात्रै छ। असोज 16 गते टिको।
तिहार पनि कार्तिक असोजमै छ क्या?
कार्तिक 6 गते छ होला हौ। कार्तिक 6 गते जस्तो लाग्यो। पानी टिकटिक गर्दैछ क्या, खोर्सानी सुकाइराखेको छु। अहिलेको पानीले त दौरा गर्छ। लुगा एकैछिन निकाल, थरर पानी पर्छ, फेरि भित्र उठ, फेरि चरक्क घाम लाग्छ, फेरि बाहिर निकाल। हामीलाई काम दिनुभएको त राम्रो भयो। तरकारी र अचार चाहिँ नि म चाहिँ टन्नै खान्छु भातभन्दा बेसी। यस्तो रस छ कि कागतीमा।
बोडीहरू पनि फलेको छ त्यो। टिपेर ल्याएको।
टिपेर दिनुभएको। अमिलो बिना त भातै पुग्दैन अनि।
चार माना खाइयो।
खानु मन लाग्छ गाइस, पेट दुखेर दुखेर मुखलाई फेरि पिरै चाहिन्छ। फिनिस गाइस, खाइसक्यो। हस्ता, बाई बाई, फेरि फेरि भेटौँला। आज धेरै दिनमा भिडियो बनाएँ, गर्मीले गर्दा के गाइस खाना खानु पनि अल्छी लाग्छ, अनि अल्छी खेलाउँदै खानुपर्छ, अनि भिडियो बनाउनु पनि मजै लाग्छ।